म पनि पछि श्रम गर्ने।
उहाँ समीर तामाङज्यू है।
नाटक गरेको भनेर नसोच्नु है।
ल यता जितेन बान्ता हजुर समानुपातिकबाट। ल हाम्रो दुवैजना उम्मेदवारले चाहिँ यसरी
चाहिँ
सम्पूर्णमा जय माटो, जय देश, जय श्रमदान। आज फेरि के गरिरहेको छ यिनीहरूले भन्ने होला, यिनीहरू फेरि व्यक्तिगत बारीतिर पो पस्यो कि भन्ने होला। यो चाहिँ सामूहिक श्रमदाताहरूको खेती भएको कारणले गर्दाखेरि आज शनिबार एक दिन चाहिँ श्रमदान भन्ने छ हाम्रो, त्यसैले पनि आज यो सामूहिक खेतीमा हामी श्रमदान गरिरहेका छौँ र हाम्रा सम्पूर्ण अगुवा श्रमदाताहरूले आज आलुलाई व्यवस्थापन गर्ने काम गरिरहेको छ। र झापा क्षेत्र नम्बर 5 का प्रत्यक्ष उम्मेदवार समीर तामाङज्यू पनि हुनुहुन्छ र समानुपातिक झापा जिल्लाबाट म पनि छु र सम्पूर्णले यसरी लामबद्ध भएर श्रमदान गरिराखेका छौँ र यसलाई चाहिँ सबैले यसलाई चाहिँ एकदम सकारात्मक लिइदिनुहुन्छ भन्ने हाम्रो अनुरोध छ।
यो अस्ति हाम्रो श्रमदानबाटै रोपेको आलु हो जितेनजी। यो
जय माटो, जय देश, जय श्रमदान। भिडियो पुरा हेर्नु होला।
जय श्रम।
यसरी आज आलु सामूहिक श्रमदाताहरूको आलु यसरी लामबद्ध भएर खनिराखिएको छ। आज श्रमबार यसरी यसलाई व्यवस्थापन गर्ने तयारी भइरहेको छ। निकै पो रहेछ त आलु त यहाँ तल यो डल्लै गरा छ अनि यो तल पनि छ अर्को, यो पनि छ, यहाँबाट यस्तो छ, यो खालको आलु छ। आज यसलाई सबै सक्नु पर्नेछ। ल हेर्नुहोस्,
जय श्रमदान, जय माटो। म चाहिँ अहिले झापा क्षेत्रमा 5 अहिले अत्यन्तै धेरै चर्चाको विषय रहेको तपाईँको चुनावी क्षेत्रमा छु। तल तलसम्म है श्रमदानबाट गरेको आलु खेती हो। यहाँ यो पुरै गरा सब यता अलिकति खनेको छ। अनि यो चाहिँ अब उत्पादनसँग पनि श्रमदानलाई जोड्न सकिन्छ भन्ने एउटा उदाहरण हो। अनि आज हामी चाहिँ सोमबारको दिन चाहिँ आज हामी के गरिरहेछौँ भन्दाखेरि आलु खन्छौँ। अनि हामी यो आलु खनिसकेर अब निकै बेर लाग्छ होला, यो दुई पुरै यता खनिसकेर अनि हामी कहाँ जान्छौँ भन्दाखेरि चाहिँ अनि फेरि घर दैलोमा जानेछौँ। जबसम्म देशमा उत्पादन हुँदैन, जबसम्म हाम्रो देशमा चाहिँ प्रगतिको हामीले परिकल्पना गर्नै सक्दैनौँ। माटोमै छ सबै कुराहरू साथी है। ल यता यता देखाइदिनुहोस् ल आलु खनेको हेरौँ अब। ल
ल यो चाहिँ फेरि व्यक्तिगत आलु खन्यो भन्छ होला, होइन है। फेरि यो चाहिँ श्रमदाताहरूले
यो हाम्रो श्रमदाता है, यस्तो छ है साथीहरू।
हुँदैन रहेछ यो।
ल
यो चाहिँ हाम्रो भरै खाजा खाने हो।
यो कुनै
हामीले आलुको खाजा खाएर
खाजा साजा अब श्रमदाताहरूको अब यसबाट होइन आलु
अनि
खाजा खाने पैसा, तरकारी खाने यही हो साथी हो।
खुवाइ हुन्छ।
अब यसरी चाहिँ श्रम संस्कृति पार्टी चाहिँ हामी गफ मात्रै होइन, काम गर्नुपर्छ, उत्पादन गर्नुपर्छ, सबै मिलेर। हाम्रो चाहिँ श्रमदानबाट यसरी आलु पनि फल्छ साथीहरू, हेर्नुहोस् है।
टिम्बुर सिम्बुर लगाएर आउँछिनौ त।
यो पो मजा आउँछ भातभन्दा होइन।
जितेन सर, तपाईँको केही कुरा राखिदिनुहोस्, कस्तो लाग्दैछ तपाईँलाई यो आलु
हजुर होइन, यो त हामी वर्षौँदेखि यो काम गरिआएको कि यो नौलो चाहिँ होइन, तर यसलाई निरन्तरता दिनुपर्छ यो श्रमलाई चाहिँ भन्ने हाम्रो जुन चाहिँ हाम्रो
जितेन सरले पनि है।
श्रमदानबाट गरेको हाम्रो दिदीबहिनीहरूलाई के भन्नु चाहनुहुन्छ?
अध्यक्षज्यूको जुन चाहिँ भिजन छ नि, त्यो चाहिँ अब पछिल्लो समय साँच्चै आत्मनिर्भर हुनको लागि चाहिँ यो गर्नै पर्छ भन्ने पनि छ।
आलु रोप्ने
अब उत्पादन त गर्ने, तर यसको बजार खोइ त, त्यसको लागि उद्योग कर कारखाना खोल्नुपर्छ भन्ने जुन हाम्रो भिजन छ श्रम संस्कृतिको, त्यो उत्कृष्ट छ। अनि शनिबार एक दिन चाहिँ हाम्रो श्रमदान भन्ने थियो। फेरि कतिले लाग्ला यो व्यक्तिगत आलु खन्नु गयो क्या यिनीहरू, त्यो होइन, यो चाहिँ श्रमदाताहरूको लागि होइन, कोही बेला श्रमदाताहरूले गरेको खेती हुनाले गर्दा, सामूहिक खेती हुनाले गर्दा आज हामी यहाँ छौँ र शनिबारलाई श्रमदान भन्ने गर्छौँ।
श्रमदाताहरूले नै गरेको खेती हो यो, सामूहिक खेती हो यो।
र आज हाम्रो लामबद्ध भएर अझै आउँदैछ ठुलो टिम होइन, हामी आज यसरी गर्नेवाला छौँ।
आउँदैछ, हामी चाहिँ अलिक छिटो आयौँ।
एकछिन
यो आलु हेर्नुहोस् त, ल ए
यो त एकदम राम्रो राम्रो ठुलो ठुलो रहेछ।
रातो आलु रहेछ फेरि।
कोही नै खरुवा खोजिदिनु जाउँ अलिक।
मिठो हुन्छ।
यता हेर्नुहोस् है,
यो आलु भनेको सबै थोकमा मिल्ने कुरा हो।
खरुवा आयो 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 लु आयो खरुवा आयो लु।
लु यसरी।
केमा के
त्यस कारणले गर्दाखेरि यो सबैजनाले त्यसरी बुझिदिनु होला। ल धन्यवाद।
ध्यानै पो।
कति धेरै चाहिँ यहाँ के भएको छ भन्दाखेरि चाहिँ खाली जमिन परेको छ, त्यो तपाईँहरूले देख्न पनि सक्नुहुनेछ साथीहरू। ल यो एउटा त्यस्तो लाग्यो।
हाम्रो जितेन सरको दुई कुरा राखिदिनुहोस् त। जितेन सर, ल तपाईँ पनि आउनु भएको छ आज।
अत्यन्तै यो मजा आइरहेको छ होइन। एकछिन तपाईँ रेस्ट गर्नु ल।
लु यहाँ आलु, ए त्यसरी झ्याप्पै काटिन्छ हौ आलु त्यसरी त।
होइन, फेदबाट यसरी हो क्या।
ल है, नपुरेछ फेरि आलु।
उता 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 बस्नेलाई लाग्छ है फेरि।
धेरै नहलाउनु यसरी होइन, मेलै मारी हान्नुपर्छ हौ, आलु
दिया
तरिकाले
पुरिन्छ क्या सबै।
कोही काम नहीं करेंगे।
बिस्तारै हान्नु,
यता फालिदिने,
बिस्तारै जाउँ।
यता नालीमा के आलु।
यो
खोइ त तपाईँ टिप्नु न, खोइ हौ समीर सर, खोइ त तपाईँको जोस खोइ,
ए कस्तो नटिप्नु हौ।
जोस खोइ।
ए तपाईँ आलु नकाटिकन खन्नुहोस् न, आलु काटिहाल्नुहुन्छ नि।
ए ए ए हो र।
ए आलु काट्नु हो तपाईँले, आलु काट्नु यसरी होइन क्या,
हेर्दा हेर्दै परे भन्नु।
ए होइन, यो सानो भयो क्या यो।
यस्तो क्या तपाईँले यहाँ सुन्नु न, यताबाट होइन क्या, कोल्टेबाट हान्नुपर्छ क्या आलु, एउटै काट्नु हुँदैन नि त। आलु काट्यो भने त तपाईँको ग्राहकले त किन्दै किन्दैन। दिदीहरूले यत्रो
यसलाई दुई कति
जम्मा 42 मनको
42 मनको अर्डर डिमान्ड भइसक्यो।
अर्डरै आइसक्यो।
आइसक्यो होइन। ल
मान्छे जाने हो, मान्छे सहयोग जाने हो।
अस्ति एक दिनमा दमामा कति भयो?
यसरी हेर्नु है ल, यताबाट हेर्नुहोस्,
खोइ यो कहाँ खन्याउने?
यो
यसरी खन्दै जानुपर्छ आलु खन्दा, यस्तो गर्दै एउटै आलु छोडिनु पनि भएन है, यसरी काटिनु पनि भएन आलु।
खोइ
ल हेर्नुहोस्,
तरिका राम्रो छ।
यहाँ हेर्नुहोस् न, ए टेरेका म त
आइडिया।
लडा
किसान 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 गर्ने किसानीलाई त्यसै पनि आइडिया आइजान्छ नि होइन?
अब यसरी झ्याप्पै हान्यो भने, यसरी झ्याप झ्याप हान्यो भने यसरी आलु काटिन्छ क्या, र बुझ्नु नि यसरी हुन्छ।
आलु काटिन्छ, आलु काट्छ सिधै हान्दा।
ल हेर्नुहोस् है, यस्तो गर्नुहोस् त, यता साइडबाट साइडबाट निकाल्दै जानुहोस् क्या आलु ट्याक्कै हो यसरी।
म चाहिँ खनिदिन्छु।
डल्ला
उतै बाहिर
आहा
फोर्नु पऱ्यो क्या, सटसटी क्या, डल्लालाई हान्नु पऱ्यो क्या
निकाल्नुपर्छ छेउबाट।
यताबाट कोट्याउने कि?
हो यसरी। हो हो, काटिहाल्नु भयो
हो, सधैँ
खोइ त नि,
तपाईँ फेरि।
नगरेको मान्छेलाई गाह्रो पर्छ। हामी त 50 सालदेखि यो कृषि खेती गरेर शरणार्थीलाई बेचेर जीविका
उहाँ हेर्नु न कसरी खनेको, यी हेर्नुहोस् त आलु।
आहा,
पालन गरेको।
अनि
त्यहाँदेखि
कडा छ त नि उहाँको त यार।
यो खन्ने पनि तरिका यस्तो साइडबाट हान्नुपर्छ क्या जहिले पनि। यसरी आलु। ल
लु हेर्नुहोस् त यहाँ आमाको। आहा,
खोइ त टिपाउन
हाम्रो जितेन सरको पनि है यहाँनिर।
खोइ त।
कुर्सीमा बसेर खान पल्क्याएको नि कहाँबाट मन पराउँछ नि, दुधको साथी बिरालो भइहाल्छ।
गरी खानु अल्छी गर्नेले अरू मन पराउँछ। पश्चिमको एउटा दिदीले पो कस्तो धेरै
एमाले जस्तो गर्दैन भन्छ, कुर्सीमा पुगेपछि त्यही हो।
ओहो,
यी यसरी टिप्नुपर्छ साथी हो आलु।
ल सबैजनालाई जय श्रमदान, जय माटो। म चाहिँ अहिले झापा क्षेत्रमा 5 अहिले अत्यन्तै धेरै चर्चाको विषय रहेको तपाईँको चुनावी क्षेत्रमा छु।
खोइ त यता हौ।
र म आज तपाईँहरूलाई एउटा के चिज देखाउन खोजिरहेको छु भन्दाखेरि यो चाहिँ हाम्रो श्रमदाताहरूले तपाईँको चाहिँ नि सामूहिक रूपमा गरेको आलु खेती हो।
अहिले ल्याइराख्दा पनि हुन्छ कि हुन चाहिँ कहाँनिर हुनुहुन्छ अहिले सर?
यो चाहिँ तपाईँहरूले पहिला सुन्नु पनि भएको थियो होला, हाम्रो चाहिँ झापा क्षेत्र नम्बर 5 र दमकका हाम्रा श्रमदाताहरूले चाहिँ सामूहिक रूपमा आलु खेतीहरू पनि सुरु गरेका छौँ, यानि कि उत्पादन गर्नु पर्यो भनेर।
ए हामी चाहिँ माथि काममा पुगिसकेका छौँ, अहिले श्रमदान छ नि त हाम्रो।
र यही अन्तर्गत चाहिँ आज हाम्रो शनिबारलाई श्रमबार भन्छौँ। यो श्रमबारको दिन आज हामीले आलु खन्ने काम, आलु निकाल्ने काम हुँदैछ।
होइन त्यतै राखी यसो हस्तान्तरण गर्ने जस्तो गर्ने भने त्यो ल्याउँ यतै होइन, नभए तलैबाट भिडियो बनाएर घरि दिँदा पनि हुन्छ।
र यही अन्तर्गत चाहिँ म के भन्दाखेरि आलु हामीले यहाँ खनिरहेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। र यो आलु हामीले कलेक्ट पनि गरिरहेका छौँ। र आज हामी श्रमदान गरेर चाहिँ हामीले यो आलुलाई चाहिँ बजारीकरण अनि जम्मा कति रे 42, कति रे
हुन्छ, मजाले बारीमा छौँ हामी। अलि दुई पिस दुई चार पिस ल्याउनु न, चार पिस जति ल्याउनु कि।
42 मनको डिमान्ड भइसक्यो।
42 मनको डिमान्ड पनि भइसकेको छ यो आलु होइन।
अनि ती यहाँ उम्मेदवारहरूलाई चार पाँचजना यसो पक्रेको बनाउनु भिडियो।
र तपाईँहरूलाई पनि चाहियो भने तपाईँहरूले पनि सम्पर्क राख्नुहुन्छ। हाम्रो चाहिँ श्रमदाताहरूले थुप्रै आलु यता देखा
माथि
भरिभरि लगाइदिनु न, भरिभरि। अनि पो देखिन्छ त, आधी त टोकै मात्र बोकेर देखिएला क्यारे।
यहाँ आलु खन्नुहोस्, यसो दिनुहोस् त है, यता दिनुहोस् त आलु, म आलु अलिक है।
एकछिनमा पनि भोलि बनाऊ, भरे भिडियो गर्नु
ल हेर्नुहोस् है साथीहरू, ल यो हाम्रो ठाउँमा आलु कस्तो मजाले फलेको छ।
ल यता यता अझै हालौँ न हौ।
आलु खन्ने पनि टेक्निक हो है साथीहरू, है यो तपाईँहरूले जान्नुपर्छ यो आलु खन्ने है।
म पनि बोक्छु एक भारी,
लु
यो हाम्रो आलु नकाटिकन खन्नुपर्छ आलु
एक भारी त म पनि बोक्छु।
ए समीर सर हामी जाउँ न आलु बोकेर।
ल। ल ल ल आइहालेँ म आइहालेँ।
लु म पनि बोकेँ।
ल यसरी छ होइन।
खै
लु दुईजना लाठेले, दुईजना लाठेले यो बोकाउ त।
ल यहाँ गर्दैन।
समीर सरलाई पहिला लु।
यहाँ त
ओहो ल हाम्रो ल यता यता
यो फेरि साथीहरूलाई के
यो
क्षेत्र नम्बर 5 को
लाग्न सक्छ नि,
अब यहाँ अर्को उम्मेदवार झापा जिल्लाको
प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ उहाँ समीर तामाङज्यू है।
खेती के नाटक गरेको भनेर नसोच्नु होला
हुनुहुन्छ यता यता
ल यता जितेन बान्ता हजुर
है।
जितेन बान्तावा हाम्रो समानुपातिक उम्मेदवार।
समानुपातिकबाट। ल हाम्रो दुवैजना ल है ल साथीहरू ल जितेन सरले
चाहिँ अब खेती जति पनि बाँझो खेतीहरू सबैलाई अब आकाशतिर हेर्दा आज हाम्रो चाहिँ श्रम गर्ने
अरू उम्मेदवारजीहरू आउँदैछ, म पनि पछि।
प्रसार प्रसार समितिको अध्यक्ष।
दिन आइसक्यो, श्रम गरौँ भनेको छ होइन।
यहाँ 3 रोको आलु भएको छ है।
आमामा आलु भर्खर मात्रै हामीले खनेको
सक्नु होला कि दाइ यत्रो धेरै
पोखिन्छ है।
हाम्रो संयोजक हुनुहुन्छ हाम्रो।
लु अगाडि हिँड्नु त, घरमा घर अगाडि हिँड्नु।
कता बाटो खेती छ?
कता जानुपर्ने छ?
आउनु यहाँ हाम्रो चाहिँ तिनटा ब्याङ्कमा तिन ठ्याक्कै तिन
उत्पादन गर्नुपर्छ आफ्नो देशमा आलु, होइन? आज भुटान कानपुरी आलु हामीले तपाईँको चाहिँ नि होइन, आज लाखौँ लाख तपाईँको टन किनेर त्यसरी समूहमा रहेर पनि हामीले उत्पादन गर्नुपर्छ सकिन्छ भन्ने एउटा
गरौँ छैन। त्यो 50 केजी छ। 50 केजी
ल है, ल है।
तपाईँहरूलाई मैले बताउन चाहन्छु है। यो चाहिँ अहिले हामीले दमक 3 200मा चाहिँ यसरी सामूहिक रूपमा गरेको खेती है साथीहरू। ल
यो चाहिँ फेरि साथीहरूले नाटक गर्यो भन्ला, यो चाहिँ श्रमदाताहरूले आफ्नो लागि रोपेको आलु हो, फेरि यिनीहरूले नाटक गर्यो भन्ला।
हो नि, त्यस्तो पो भन्छ नि मान्छे। बडा अप्ठ्यारो छ क्या यो देशमा, काम गर्छु भन्यो भने, उत्पादन गर्छु भन्यो भने नि
यो त हामीले सधैँ गरेकै हो नि।
कतिको गाह्रो भइरहेछ तपाईँलाई?
हुँदैन काम गर्नुलाई।
हजुर, काम गर्ने मान्छेलाई ठाउँ पनि निकै टाढा पो रहेछ त।
कति हो, कति लो आलु त?
निकै टाढा पो रहेछ।
हाम्रो 100 मन फलाउने टार्गेट हो।
अनि
यहाँ हेर्छ है। हाम्रो 100 मन फलाउने टार्गेट छ तर अब
टार्गेट तपाईँको है।
अब कति हुन्छ होइन?
कति हुन्छ?
जति भएन 100 मनभन्दा बढी हुन्छ नि।
होइन, 100 मन त भइहाल्छ नि होइन र? अझै आउनु बाँकी नै छ हामीसँग आलु।
तपाईँको एक मनमा कति किलो हुन्छ?
एक मनमा 40 किलो।
ल यहाँ सुन्नुहोस् है यता ल, अब मैले अलिकति मेसेज दिन खोजेको छु। अब के छ भनेदेखि नि हामीले बुझ्नुपर्छ, जान्नुपर्छ होइन।
आजको हाम्रो काम यसरी हेरौँ ल। श्रमदाताहरूले यसरी आलु फलाए, यता पनि छ। हामीले आज के गर्यौँ, कति काम गर्यौँ भन्दाखेरि यहाँ छ है साथीहरू। ल हेर्नुहोस्, अब यो आलु चाहिँ हामी श्रमदान गर्दाखेरि खाजा होइन अनेक उयसमा हामीले प्रयोग गर्नेछौँ। ल हेर्नुहोस्, बाफरे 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 बाफ।